विराटनगरको चतारामा सप्तकोशी नदीमा मोटरबोट जहाज तथा स्टिमर सञ्चालनमा आएपछि त्यहाँ जलयात्राका लागि पुग्ने पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। विराटनगर विमानस्थलबाट करिब 35 किलोमिटरको यात्रा तय गरेपछि चतारास्थित सप्तकोशी पुगिन्छ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक राजमार्ग यही सप्तकोशी नदीमा बनेको नयाँ पुल हुँदै काठमाडौँ पुग्न सकिन्छ। चताराबाट सप्तकोशीमा जलयात्रा सुरु हुन्छ। यसरी पानी मोटरबोट, पानी जहाज सञ्चालनमा आएपछि एकातिर त्यहाँ जलयात्रामा रमाउन आउनेहरू दङ्ग छन् भने त्यहाँ वरिपरिका स्थानीयहरूलाई सामग्री ढुवानीमा पनि सहज भएको छ। चताराबाट पहाडी क्षेत्रमा सामान ढुवानी गर्न जहाजको प्रयोग हुने गरेको छ। चताराबाट बराह क्षेत्र मन्दिर पुग्न पैदल यात्रा करिब 6 घण्टा लाग्छ भने गाडीबाट 1 घण्टामा पुगिन्छ। तर पानी मोटरबोट जहाजबाट भने 5 मिनेटमा नै बराह क्षेत्र मन्दिर पुगेर फर्कन सकिन्छ।
रमाइलो लाग्यो है। हाम्रो उसमा यस्तो हुँदाखेरि एकदम हामी खुसी लाग्दैछ। त्यस्तो पानी
यो छिटो र छरितो छ होइन, कस्तो लाग्छ?
हजुर, एकदम एकदम छिटो छरितो छ।
ल,
जय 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 भगवान, जय
यो नयाँमा चढेको एकदम रमाइलो छ, हामी यस्तो छ भन्नु।
यस क्षेत्रमा अहिले 3वटा कम्पनीको 5वटा जहाज सञ्चालनमा छन्। 3 कम्पनीमध्ये एकको नेपालमै बनेको मोटरबोट जहाजलाई 8848 नाम दिएर सञ्चालनमा ल्याइएको छ। करिब 1 करोड 75 लाखमा निर्माण गरिएको सो पानी जहाजले 26 जना यात्रु लिएर पहाडका विभिन्न स्थानसम्म पुगेको छ भने यसले जम्मा 3 टनसम्म ओजन बोक्न सक्छ। अरू जहाजभन्दा क्षमता बढी भएको र यात्रुका लागि जीवन बीमा समेत गरिएको छ।
नेपालमा उत्पादन गरेको अहिले राम्रो छ। अहिले चलाइ पनि हिँडाइ पनि राम्रो छ, न्यु हो। अहिले नेपालको इन्जिनियर्सहरू बनाउनु भएको छ अनि चलाइ हिँडाइ एकदम राम्रो छ। समस्या त पर्दैन, खुसी हुनुपर्छ। यहाँ नेपालमा यहाँ उत्पादन भएको यो खुसी लाग्छ हाम्रो यो जनताहरूलाई राम्रो लाग्छ। यहाँ चलेको राम्रो, कुनै अप्ठ्यारो गाह्रो छैन।
विराटनगरबाट प्रदेश 1मा पानी जहाजको यात्रा सोलुखुम्बु, खोटाङ, उदयपुर र ओखलढुङ्गा, भोजपुर, धनकुटा लगायतका विभिन्न स्थानमा पुग्न सकिन्छ। चतराबाट भोजपुरको सिमलेसम्म पानी जहाज चल्ने गरेको छ। कोशीको बीच भागमा ज्यानमारे ढुङ्गा समस्याको रूपमा रहेको छ। यी समस्याहरूलाई समाधान गरी यो सेवालाई निरन्तरता दिन सकिए सस्तो र सहज जलमार्गले अवश्य पनि स्थानीयको जनजीवनलाई सहज बनाउनुका साथै धेरै पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ।
आदरणीय दर्शकहरू, आज हामी नेपालमा उत्पादित भएको यो जेट पानी बोटको यात्रामा छौँ।
भतिजा आउनुपर्छ, आउनुपर्छ।
दर्शकहरू, यो सप्तकोशीमा जुन पानी बोट चलिरहेको छ, यो चाहिँ स्वदेशमा बनेको सप्तकोशी पानी जहाजको नामले चिनिन्छ। 8848 सगरमाथाको नामले चिनिएको यो बोर्ड चाहिँ नेपालमा बनेको। अन्य बोर्डहरू चाहिँ बाहिरबाट बनाएर आयातित गरिएका बोर्डहरू छन्, जसमा सेफ्टी छैन, इन्सुरेन्स छैन, सुरक्षा यात्रा त्यति राम्रो देखिँदैन। यसका चालक पनि अत्यन्तै चालक चाहिँ अनुभवी हुनुहुन्छ। जुन यो अहिले सप्तकोशी नदीमा पानी जहाज चलिरहेको छ, जलयात्रा चलिरहेको छ, सम्पूर्ण चलाउने पहिले उहाँ नै हुनुहुन्थ्यो। उहाँले हामीलाई जानकारी गराउनु भयो। तसर्थ नेपाल सरकारले लिएको जुन सुखी नेपाली समृद्ध नेपालको एउटा मात्र गन्तव्य जलयात्रा हुन सक्छ। तसर्थ यो जलयात्रालाई स्वच्छ र अस्वस्थ प्रतिस्पर्धाबाट हटाउनु जरुरी छ। अहिले यो सप्तकोशीमा विभिन्न बहानामा स्थानीय व्यक्तिहरूले आफ्नो सिन्डिकेट बनाएको अवस्था देखिन्छ। हाम्रो माउन्टेन टेलिभिजन टिम चाहिँ यहाँ आउँदाखेरि एकले अर्कालाई उछिन्ने र एकले अर्कालाई चाहिँ धावा बोल्ने अवस्था देखियो। तसर्थ यो सप्तकोशी नदी नेपालको हो, नेपाली जनताको हो, नेपाली व्यवसायले आफ्नो व्यवसाय गर्ने एउटा स्थल हो, थल हो। त्योतिर स्थानीय निकायले पनि ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनको लागि सप्तकोशीबाट अभिजाल विष्ट।